सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ छैन, मल छैन, प्रविधि सिकाउने प्राविधिक छैनन्, बेच्ने बजार छैन, तर किन्ने बजार छ। कृषि कार्यालयमा अत्यन्त सीमित किसानको मात्र पहुँच छ। बाख्रा पाल्यो वर्षको 10 किलो हुँदैन, भैँसी पाल्यो दिनमा 3 माना दुध दिँदैन, तर पनि कृषिलाई मुख्य पेसा बनाएका कर्मबहादुरहरूले धान दिवस मनाए। वर्षमा 10 दिन जोत्न 365 दिन गोरु पाल्नुपर्ने बाध्यतामा रहेका किसानलाई कृषि आधुनिकीकरणको नारामा सधैँ झुलाउने दैचिउरे नेताहरूले पनि धान रोपे। धानसँगै आली र खलोमा पार्टीको झन्डा रोपे। हुन पनि हो, झन्डा रोपे झोले फल्छन्, धान त भारतबाट आइहाल्छ नि, होइन र? अझ त्यो भन्दा पनि कृषि र कृषकको नाममा गफ ज्यादा रोपे। पहिले धान रोप्न जाँदा हलो जुवा गोरु लिएर दिनभरलाई पुग्ने माड बोकेर जाने चलन थियो। अहिले त पार्टीको झन्डा र गफ लगाउने माइक बोकेर जान्छन्। यिनका कृषि गफ सुनेपछि भन्न मन लागेको छ, ए बाबा कति भुकेर खान्छौ, बरु टोकेर खाऊ। जति भने पनि के गर्नु, लाज शरम सबै हिलोमा पखाले। आफ्नै परिवार लगाएर दुई चारवटा बाख्रा पाल्यो, लाखौं रुपियाँ बाँड्यो। आफ्नै कार्यकर्ता लगाएर दुई चार ड्याङ आलु प्याज रोप्यो, लाखौं रुपियाँ बाँड्यो। आफ्नै केटा लगाएर अनलाइन खुलायो, लाखौं रुपियाँ बाँड्यो। अनि त्यही अनलाइनमा कृषिका गफ लेख्न लगायो। किसानको हातमा मल पुगेको छैन, टुरिस्ट रोपारको हातमा लाखौं मूल्य पर्ने धान रोप्ने मेसिन पुगेको छ। त्यो पनि मनोरञ्जन गर्नकै लागि। नेताहरूका लागि शोक, किसानका लागि शोक भएको छ। यति बेला किलोको 6 रुपियाँ मूल्य पनि नपाएपछि किसानले टमाटर फालेका छन्। केही समय अगाडि चितवनमा बजार नपाएर सडकमा दुध पोखियो। विडम्बना नै मान्नुपर्छ, भारतमा उत्पादित करोडौंको गोलबेडा प्रत्येक दिन देशका तराई तथा पहाडका विभिन्न जिल्लामा ढुवानी भइराख्दा नेपालको गोलबेडाले बजार नपाएर कुहिरहेको छ। कठै झापा र चितवनका किसानले बजार नपाएर सडकमा दुध पोखिराख्दा कर्णालीका बालबालिकालाई पौष्टिक तत्त्व नपुगेर कुपोषण लागिरहेको छ। अर्कातर्फ करिब 30% पानी मिसाउँदा पनि देश दुधमा आत्मनिर्भर हुन सकेको छैन। व्यापारीलाई दुध पातलो भयो भन्यो भने शुद्ध दुध खान त पाडापाडी भएर जन्मिनुपर्छ भन्ने सुन्न तयार हुनुपर्छ। बर्दियाको राजापुरको धानले बजार पाउँदैन, तर प्रत्येक वर्ष भारतबाट करिब 50 अर्बको चामल नेपाल भित्रिन्छ। कारण के? कारण खोज्ने कसले? कृषकको यो अवस्थामा राज्यले कुन आधारमा विदेशमा गएका युवाहरूलाई घर फर्क र कृषि व्यवसायमा लगानी गर भन्ने? देशमा अत्याधिक धेरै कृषि उपज उत्पादन भई खपत हुन नसकेर वा उत्पादनको अत्याधिक महँगो मूल्य लगाउने गरेर बजार नपाएको होइन। भारतबाट आउने कृषि उत्पादन पोषित वा विषादी मुक्त भएर प्रत्येक वर्ष अरबौं रुपियाँको आयात हुने गरेको पनि होइन। समस्या कहाँ छ त? मुख्य समस्या राज्यको कृषि क्षेत्रप्रतिको उपेक्षा र राज्यले बजारीकरणको सुनिश्चितता गर्न नसक्दाको उपज हो। प्रत्येक जिल्लामा तरकारी व्यापारीहरू छन्, तर उनीहरूले स्थानीय उत्पादन खरिद गर्न चाहँदैनन्। कृषि व्यापारीको नियमित कृषि उत्पादन खरिद गर्ने आफ्नै च्यानल छ र त्यो च्यानल भन्दा बाहिर उनीहरू जान चाहँदैनन्, सक्दैनन्। दुई अवस्थामा मात्रै अहिलेका अधिकांश तरकारी तथा फलफुल व्यापारीले स्थानीय उत्पादन खरिद गर्ने गरेको पाइन्छ। पहिलो, बाहिर उपलब्धता नहुँदा र दोस्रो, स्थानीय उत्पादन अत्यन्तै सस्तोमा पाउँदा। त्यसैले पनि कृषि पेसामा लागेका कृषकको कृषिमा रुचि देखिँदैन, बरु यो बाध्यात्मक पेसा जस्तो बनेको छ। मुलुकभरका नेपालीले वर्षभरि भात खान 40 लाख मेट्रिक टन चामल चाहिन्छ। जम्मा 35,20,000 मेट्रिक टन चामल यहाँ उत्पादन हुन्छ। 4,80,000 मेट्रिक टन चामल आयात गर्नुपर्ने हुन्छ। मकै, गहुँ, आलु, प्याज, तेल, स्याउ, केरा, सुन्तला, माछा, मासु हरेक वर्ष करिब 3.5 अर्ब रुपियाँको आयात हुन्छ। यी तथ्याङ्कहरूले देखाउँछ कृषिमा हाम्रो रुचि घट्दै गइरहेको छ, आयातमा निर्भर रहेछौँ। राष्ट्रिय धान दिवस मनाउने सरकारले यी तथ्याङ्कहरूलाई सोही दिन धान रोपेर फर्केदेखि भुल्ने गर्छन्। कृषि र पशुजन्य आयात कसरी घटाउने भन्ने विषयमा संसदमा छलफल हुँदैन, संसदीय समितिहरूले चासो राख्दैनन्। मन्त्री क्वार्टरहरूमा हरेक दिन भोज चल्छ। सिङ्गापुरबाट आयात गरिएका माछादेखि विदेशबाट आयातित अन्नसम्म यसो कमाउने ठाउँमा परेका सरकारी कर्मचारीहरूले दैनिक जसो मिठो मसिनो खाएकै छन्। यिनलाई किन आत्मनिर्भर हुनु पर्यो? जुन देशको खेतमा पार्टीको झन्डा रोपिन्छ त्यो देशमा राजनीति समाजसेवा होइन, व्यवसाय बन्छ। धान होइन, नेता उम्रन्छन्। गल्ली गल्लीमा नेता, टोल टोलमा नेता, पाइलै पछि नेता, त्यो पनि तलब खाने। गमलामा धान रोप्ने, खेतमा झन्डा रोपेर अनि बाटो र खेतका गरामा छाता ओढेर धान खेती गर्दा कस्तो खालको कृषि क्रान्ति हुन्छ होला। उहिले वर्षमा एक दिन हिलोमा टेक्नुपर्छ भनेर महाराजा रानीहरूले धान रोप्थे। अहिले गणतन्त्र नेपालका महाराजाहरू हिलो टेक्न गाडीमा झन्डा बोकेर हुइकिएर असार 15मा हिलो छुनका लागि मात्र भए पनि खेतमा पुग्ने नेतालाई के थाहा बाँकी 364 दिन किसानले कसरी बिताउँछन्। धान रोप्ने बेलामा पार्टीको झन्डा गाड्ने र मकै गोड्ने बेलामा बाटाका रेलिङ उखल्ने अनि उसैले खाद्य अभाव भयो भनेपछि सकिगयो। अबको 5 महिनामा कतै कङ्ग्रेसी चामल फल्ला त कतै कम्युनिस्ट चामल, कतै रासपा चामल, अन्तमा जति नै धारे हात लगाए पनि नेपालीले खाने चाहिँ भारतीय चामल नै हो।